हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथ इन्करेज च्यानलमा। म रोहन बुझाउने छु नयाँ इनर्जीको साथमा इन्भर्स सर्कुलर फङ्सन पार्ट 05E, ठिक छ। टप 100 क्वेसन गर्नेछौँ हामी यहाँ तपाईँलाई थाहा नै होला। ओके, 40वटा क्वेसन पहिले गराइसकेका छौँ, त्यो 40वटा भन्दा पनि पहिला 30-40वटा क्वेसन गराएको थिएँ, ठिक छ। ओके, अब 41मा हेरौँ त क्वेसनहरू। The principal value of sine inverse sine 9 pi, यो त कसैलाई प्रब्लम छैन होला। प्रिन्सिपल भ्यालु निकाल्न कसैलाई प्रब्लम छैन होला। एक मार्कमा मोस्ट अफ the time यही सोधिरहेको हुन्छ। एक मार्कको most of the time principal value निकाल भनेर यो च्याप्टरबाट धेरैचोटि सोधिएको छ, धेरैचोटि होइन जहिले सोध्ने गर्छ। ल ठिक छ। सो यसलाई दिमागमा इन्स्टल गर्नु जसरी शिक्षक सक्नुहुन्छ यो क्वेसन। जसले जसले फ्लोमा गरिरहेको छ त्यसलाई त आउँछ होला, जसले जसले फ्लोमा आएको छैन यहाँ आएर भिडियो हेरिराख्नु छ त्यसलाई त आउँदैन होला। सो कसरी गर्ने थाहा छ? दाइ म त फ्लोमा आइरहेको छु। भेरी गुड, फ्लोमा आएकोलाई धेरै राम्रो। यो क्वेसनको एन्सर तपाईँको होमवर्क एज भयो। दाइ फर्स्टमै होमवर्क दिनुहुन्छ, भेरी ब्याड, भेरी ब्याड दाइ, होइन। अब यो सिम्पल क्वेसन हो, किन गर्नु पऱ्यो होइन र? ओके ल गर्नुहोस्, छिटो छिटो तयार गर्नुहोस्, मलाई एन्सर भन्नुहोस् फास्ट। सबैजना सबैजना। तु ही तुम हर जगह आजकल क्यों है भयो। हेलो हेलो, ध्यान छ, क्यालकुलेटर छ साइडमा। ओके भयो अरे। कति एन्सर आयो ल भन्नुहोस्, कति एन्सर आयो कमेन्टमा? कमेन्टमा ए आयो कि बी आयो कि सी आयो कि डी आयो? फास्ट कति आयो भन्नुहोस् त। ल म नि गरिरहेको छु है, कति आयो एकचोटि हेरौँ है। 9 बाई कति हो, 10 हो। सेम टु सेम टाइप गरेँ अनि इक्वल टु थिच्दिएँ। क्यालकुलेटर रेडियनमा हुनु पऱ्यो। 1 by 10 pi, okay pi by 10 आयो, pi by 10 is our answer, बुझ्नुभयो? ओके, क्वेसन नम्बर 42 हेरौँ। 42 पनि त्यही हो, प्रिन्सिपल भ्यालु निकालो। ल प्रिन्सिपल भ्यालु निकाल्ने अब कुनै क्वेसन म गर्दिनँ, ठिक छ। यो तपाईँको होमवर्क भयो, यो पनि गर्नुहोस् ल, फास्ट प्र्याक्टिस गर्नुहोस् न, प्र्याक्टिस सबैजना सबैजना। दुई तिनजना एकदम अल्छी छन्, हेर त, छिटो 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 चलिहाल्ने यो क्यालकुलेटर। आज अल्छी गऱ्यो भने फेरि भोलि सुख पाइँदैन है। फेरि तपाईँहरूको लागि यति मिहिनेत गरिरहेको छु मैले, रातिको कति बजिरहेको छ थाहा पनि छैन मलाई। छिटो छिटो 42 42 फास्ट, कति आयो एन्सर? ल जति आओस् यो होमवर्क छ, कमेन्ट गर्नु होला। दाइ कमेन्टको भोका हुनुहुन्छ तपाईँ? No, this is for interaction. जति इन्ट्रेक्ट गर्नुहुन्छ नि मसँग त्यति तपाईँले बुझ्नुहुन्छ क्या, जीवनमा कहिले पनि मिस्टेक हुँदैन। सो मैले भनिसकेको छु प्रिन्सिपल भ्यालु एकचोटि न एकचोटि कसैको न कसैको पेपरमा पर्छ पर्छ पर्छ, ग्यारेन्टी पर्छ। ल 43को हेरौँ, 43को चाहिँ म गर्छु अहिले। 43को हेरौँ त, the value of sine, यो चाहिँ अलिकति सिम्पल खालको क्वेसनहरू छन् तर अब हार्ड आउँछ यो 43 पछि हार्ड आउँछ। ल यो पनि गरिदिनुहोस् तपाईँहरूले फास्ट। के गर्ने हो योमा? सेम टु सेम टाइप गर्ने, साइन छ साइन गर्ने, 3 छ 3 गर्ने, साइन इन्भर्स छ साइन इन्भर्स गर्ने होइन, अनि 2 बाई 5 छ 2 बाई 5 गर्ने, ब्राकेट क्लोज गर्ने, अनि क्यालकुलेटर रेडियनबाट हुनु पऱ्यो, अनि इक्वल टु 3 दिने। एन्सर हाम्रो आयो 118 by 125, 118 by 125, सिद्धि, खतम, कहानी फिनिस्ड। यो हो 1 मार्क क्वेसनहरू, ठिक छ। ओके, त्यसै गरी 44को हेरौँ। 44मा चाहिँ अलिकति प्रब्लम आयो, के प्रब्लम आयो त्यो म पछि नेक्स्ट भिडियोमा हालिदिन्छु, ठिक छ। क्वेसन केही मिस्टेक होला वा केही होला। ओके, 45को हेरौँ त। If sine inverse 1 minus x, same to same question छ, ठिक छ। यस्तो खालको क्वेसन त मैले कति गराएको छु कति गराएको छु होइन, गर्न सकिन्छ होइन। सिम्पली टाइप गर्नुहोस्, ठिक छ, अनि योबाट भ्यालु पुट गर्नुहोस् होइन, जुनमा पाई बाई 2 आउँछ त्यही हाम्रो एन्सर हुन्छ होइन। ल हेरौँ त, यो गरौँ त, गरौँ त। जति धेरै प्र्याक्टिस भयो त्यति धेरै कन्फिडेन्ट आउँछ क्या, ठिक छ। त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा नै होला होइन र। ओके पख्नुहोस्, अनि अल्फा एक्स गरेँ, ओके यति गरेँ अनि क्याल्क थिचेँ। अनि अब एक्समा यस्तो भ्यालु पुट गर्नुहोस् यहाँबाट कि पाई बाई 2 आओस् एन्सर। ल मैले पहिला 0 पुट गर्छु, कति आयो? ओके पाई बाई 2 आयो, ठिक छ। एउटा जेरोले पाई बाई 2 दिइरहेको छ, अनि ओके, अनि माइनस वानले पनि दिनु पऱ्यो। ओके माइनस वान बाई टूले दिनु पऱ्यो, दिएपछि बल्ल के हुन्छ, यो एन्सर राइट हुन्छ, नत्र हुँदैन। ल एन्सरै दिएन भनेपछि यो एन्सर रङ भयो, यो दिए पनि यो दिएन नि त, त्यसैले यो एन्सर रङ भयो। फेरि यो हेरौँ, अब जेरोलाई त दिएको थियो पाई बाई 2, अब 1 बाई 2 चेक गरौँ न त होइन र। क्याल्क 1 बाई 2 चेक गरौँ, if pi by 2 answer दियो भने यो करेक्ट हुन्छ, माइनस वान बाई सिक्स पाई दियो, एन्सर रङ भयो। त्यसो भए यो किनकि योले दिइरहेको छ, यसले दिएन एन्सर। 0 चेक गरौँ एकचोटि, क्याल्क थिचौँ, 0 चेक गरौँ, जेरोले 1 बाई 2 पाई दियो, ठिक छ, जेरोले 1 बाई 2 पाई दियो, अघि पनि दिइरहेको थियो। सो this is correct अहिलेसम्म है, तर 1 बाई टूले दिएन है, अघि दिएको थिएन 1 बाई टूले, सो यसलाई काटिदिएँ। So this is our correct answer, किनकि यसले मात्र भ्यालु दियो कि पाई बाई 2 होइन, जेरोले मात्र दिइरहेको थियो। तर यहाँ किन यो किन करेक्ट भएन थाहा छ तपाईँलाई? किनकि यसले दिएन नि त, किनकि यो दुइटा क्वेसनको एउटा यो दुइटा एन्सरको राइट हुनु पऱ्यो, दुइटै एन्सर एउटै एन्सर हो क्या, ठिक छ। सो यसले दियो तर यसले दिएन, सो एन्सर रङ भयो। यसले दियो यसले दिएन, सो यो पनि एन्सर रङ हो, तर यसले त दियो नि होइन र। So this is answer right, बुझ्नुभयो? मैले धेरै घुमाएँ यहाँ, सायद तपाईँले बुझ्नुभयो होला मिलाएर। ओके, दुवै एन्सर राइट आउनु पर्यो के, एउटा आएर हुँदैन, ठिक छ। कमा दिएको छ नि त, दुईवटा एन्सर दिएको छ भने दुइटै राइट हुनु पर्यो। यो अप्सनमा दुइटै राइट भएको छैन, सो हामीले यो एन्सर चाहिँ बेस्ट चुज गर्यौँ, ठिक छ। क्वेसन नम्बर 46 को हेरौँ, 46 हेरौँ। यस्तो क्वेसनहरू गर्दा गर्दा अल्छी लागिसक्यो होला तपाईँहरूलाई, अब गाह्रो गाह्रो गरौँ है। अब एकदम हाई लेभल क्वेसन गर्छ म 46बाट। The value of कस अनि कस इन्भर्स यो त गर्न सक्नुहुन्छ। अनि एट के भनेको छ यहाँ हेर्नुहोस् है, ध्यान दिनुहोस्। तपाईँले अब एक्सको ठाउँमा केही हाल्न मिल्दैन, सिधा 1/5 नै राख्ने हो। 1/5 हो, ओके, 1/5 हो भनेपछि 1/5, ठिक छ। सो यही भ्यालु मात्र पुट गर्न पाइन्छ कि 1/6 हो? ल, 5 हो कि 6 हो अहिले थाहा हुन्छ, ठिक छ। ल, the value of, अब यसको ठाउँमा यही एक्सको भ्यालु राख्नु पर्यो, त्यसैले यो क्वेसन ल्याएको हो, ठिक छ। कन्फ्युज नहोस्, नत्र सिम्पल छ। अब हेर्नुहोस्, कस छ कस लेखेँ, 2 छ 2 लेखेँ, कस इन्भर्स छ कस इन्भर्स लेखेँ, लेख्ने सबै कुरा सेम नै हो, तर एक्सको पोइन्ट तपाईँले त्यही लिनुपर्ने हुन्छ क्या। Sine inverse, sine inverse, okay, अनि अल्फा एक्स, ठिक छ। यो भयो तपाईँको, अनि ब्राकेट क्लोज हो, ब्राकेट क्लोज, अनि क्याल्क थिचिदिने, अनि एक्सको भ्यालु 1/5 नै लिने हो। 1/5 हो कि 6 हो, एकछिन चेकआउट गरौँ। -0.97, -0.97, -0.97, -9, 0.97 कहीँ छ कि? ल्या हेर्नुहोस् त, यो माइनस माइनसवाला दुइटा छ, एउटा चेक गरौँ। प्लसवाला त हुने सम्भावना भएन, होइन? सो प्लसवाला भयो हुने सम्भावना भयो भने त्यसलाई छोडिदिने हो, अनि डिभाइड बाई 5 गर्ने। एकचोटि चेकआउट गरौँ त, यो प्लसमा आयो होइन, ओके, माइनस अगाडि थिचौँ न, minus minus, okay, equal to थिचौँ, ओके, -0.97 आयो। यसलाई चेन्ज गर्दाखेरि -0.97 आयो। So this is our correct answer. यो 1/5 रहेछ है, ठिक छ। ओके, -2 इन्टु के अरे √6/5 भनेको हाम्रो पर्फेक्ट एन्सर भयो। यो एक्सको पोइन्ट लिने हो क्या, एक्सको भ्यालु यो हाल्ने हो भन्न खोजेको हो, ठिक छ। क्वेसन बुझ्नु पऱ्यो क्या मेन। ओके, 47को हेरौँ त, 47को पनि सेम हो, I mean त्यस्तै गर्ने हो, केही गाह्रो छैन। यहाँ पनि केही गाह्रो छैन, सेम टु सेम टाइप गर्ने हो। टाइप कसरी गर्ने? कसिक इन्भर्स छ हो, कसिक इन्भर्स भनेको तपाईँलाई थाहा छ, कसिक इन्भर्स क्यालकुलेटरमा लेख्न मिल्दैन। सो कसरी लेख्ने हो? सिफ्ट थिच्ने, साइन इन्भर्स लेख्ने होइन। अनि यसको ब्राकेटमा भएको यो ठिटा जुन छ नि त्यो 1 बाई ठिटा हुन्छ। सो 1 बाई अब यो बाँकी जति छ नि त्यो हुन्छ। कति छ? कस छ, फेरि यो कस छ, कस छ भनेपछि हामीले के लेख्छौँ? 1 बाई साइन लेख्छौँ, याद छ, 1 बाई साइन लेख्छौँ। अनि 5/4 छ भनेपछि 5/4 लेख्छौँ, 5/4, 5 pi by 4, okay, close, अनि माथि गएर क्लोज। ओके, यो हो हाम्रो अब एन्सर हुन्छ। Let's see कति एन्सर, -1/4 पाई आयो, -1/4 पाई आयो। This is our answer, ठिक छ। -pi by 4, -1 by pi 4, ठिक छ, ठिक छ। एन्सर सेम टु सेम छ। ओके, क्वेसन नम्बर 48मा जाऊँ। 48को तपाईँको होमवर्क भयो, ल होमवर्क भयो, सेम टु सेम त्यस्तै। यो प्रिन्सिपल भ्यालु निकाल्ने हो के यस्तो खालको। अब पहिला पहिला साइन कस आउँथ्यो, अहिले चाहिँ सेक सेक आइरहेको छ के, कसी कसिक आइरहेको छ के, बुझ्नुभयो? निकाल्ने सेमै हो, तर टाइप चाहिँ त्यसरी हुन्छ क्या। टाइप भर्खर मैले सिकाएँ नि, त्यसरी हुन्छ क्या टाइप। ल, 48को टाइप गर्नुहोस् सबजना, जसले जसले अहिले 48को गर्छ त्यसले चाहिँ मिस्टेक गर्दैन जीवनमा। छिटो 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 फास्ट। 48को क्यालकुलेटर चलाइहाल्ने हो, म जहाँ भन्छु स्टप हुनको लागि त्यहाँ स्टप हुने नै हो। जसले स्टप हुँदैन त्यो पछुताउँछ, अहिले अल्छी गरे भने पछि फेरि पछुताउँछ है, मैले भनिदिएको छु। ओके, किनकि this is my practice क्या, this is not your practice, ठिक छ। तपाईँले खालि सुन्ने हो, अहिले खालि बुझिराख्नु हो, ठिक छ। खालि हेर्ने हो, हेरेर बुझ्दैन धेरै, गरेर बुझिन्छ। सो छिटो छिटो जसरी पनि गर्नु पर्यो। ओके, ल I hope 48को तपाईँहरूले गर्नु हुन्छ होला होइन। कमेन्ट let's see कसले गर्छ होइन। ओके, 49को हेरौँ। 40 अल्छीहरू हेर न, दुई चारजना अहिलेसम्म किताब खोलेको छैन, हामी अहिलेसम्म क्यालकुलेटर चलाएको छैन। कमसेकम 48को त गर्नुहोस् ल, आउँछ क्या यो प्रिन्सिपल भ्यालु निकाल्न यति इम्पोर्टेन्ट छ नि, के भन्नु तपाईँहरूले, हरेक धेरै जसो क्वेसनमा आउँछ यो पालि। ल 49को पनि त्यस्तै हो, सेम टु सेम। 49को पनि त्यही, जे टाइप गर्नुहोस् त्यही टाइप गर्नुहोस्, ठिक छ। अनि तपाईँलाई आउँछ यो कुरा सायद। ल छिटो छिटो टाइप गर्नुहोस्, एक्सको भ्यालु केही हालिदिनुहोस्, ठिक छ। अनि त्यही एक्सको भ्यालु चेकआउट गर्नुहोस्, जुनमा एन्सर मिल्छ त्यही एन्सर। ल छिटो छिटो, तर पनि यो क्वेसन म गराउँछु। ल तपाईँहरूको लागि एउटा खुसीको खबर के छ कि हामीले फ्री क्लासेस लन्च गरेका छौँ, ठिक छ, 1 महिना 2 महिनाको लागि, ठिक छ। अब कतिसम्म फ्री क्लासेस हुन्छ, फ्री टेस्ट छ त्यहाँ, तपाईँले टेस्ट दिन मिल्छ, रेगुलर टेस्ट दिन मिल्छ। किनकि स्टुडेन्टहरूले इन्स्टिट्युट जोइन गर्ने किन हो, किनकि टेस्ट दिन मिल्छ त्यहाँ। मेन कुरा टेस्ट हो क्या, रेगुलर टेस्ट, डेली टेस्ट, ठिक छ। शनिबारको शनिबार टेस्ट, त्यो मेन हो क्या, ठिक छ। अनि क्लासेस त दिने नै हो, ठिक छ, क्लासेस त त्यहाँ रेगुलर चल्छ। अनि त्यति मात्र होइन, तपाईँहरूले एमसिक्यूको बोरा पाउनुहुन्छ त्यहाँ, किताबहरूमा जति पनि एमसिक्यू छ होइन, जतातता यताउता होइन, जति पनि चाहिन्छ होइन त्यति पाउनुहुन्छ। त्यति पनि होइन, फेरि पास्ट क्वेसन पनि पाउनुहुन्छ, जुन पास्ट क्वेसनहरू छ नि अरू अरूसँग छैन।
हामीले अब खोजी खोजी राखेको छौँ, ठिक छ। त्यो तपाईँले पाउन सक्नुहुन्छ। त्यति मात्र होइन, अझै तपाईँले होइन मोटिभेसन क्लास होइन, सजेसन क्लास होइन, अझै डिफ्रेन्ट पिडिएफ्सहरू होइन, फाइल्सहरू जति छ नि होइन, चाहिने आइओईको लागि, केयुको लागि, पियुको लागि, टियुको लागि सबै कुरा छ क्या त्यहाँ, ठिक छ। अनि त्यति मात्र होइन, तपाईँहरूले त्यहाँ इक्जाम दिएपछि एज अ एफोर्डेबल गिफ्ट पनि पाउनुहुन्छ, जसले जसले राम्रो गर्छ होइन, त्यसले त्यसले, ठिक छ। त्यो कुरा चाहिँ म पछि पनि भन्नेछु, ठिक छ। जसलाई जोइन गर्नु छ मलाई चाहिँ यहाँ कमेन्ट गर्नुहोस्, म उहाँहरूलाई चाहिँ लिङ्क पठाइदिन्छु, ठिक छ। ओके, अहिले चाहिँ फ्री छ है, ठिक छ। अहिले फ्रीली तपाईँले जोइन गर्न सक्नुहुन्छ। ओके, 49को हेर्नु त साथीहरू, एकदम ब्रान्डिङ पछि अब आफ्नो प्रचार प्रसारपछि स्टार्ट गरौँ। 49 टेन छ, टेन इन्भर्स। अब सेम टु सेम यहाँ टाइप गर्नुहोस्, यहाँ हेर्नुहोस् ध्यान, यहाँ पछि जोइन गर्नुहोस् त्यो इन्स्टिट्युट, यहाँ हेर्नुहोस् पहिला तल तल जानु, कस छ अल्फा एक्स छ, ओके प्लस साइन इन्भर्स छ, साइन छ, सरी साइन इन्भर्स होइन साइन छ, ओके। अनि ब्राकेट क्लोज, अनि ब्राकेट क्लोज, क्याल्क थिचिदिनुहोस्। एक्स भ्यालु जति मन छ त्यति हालिदिनुहोस्। ल कति हाल्ने, 2 हालिदिउँ, ल 2 नै हालिदिउँ, 2 हालिदिउँ, ल 2 नै हालिदिउँ। कति आयो एन्सर, -1.21 आयो। मैले एक्सको भ्यालु 2 राख्दाखेरि कति आयो, -1/21 आयो, ठिक छ। सो यहाँ एक्सको भ्यालु 2 राख्नुहोस्, एन्सर आउनु पर्यो त्यो। यो त सायद आउँदैन, यो पनि आउँदैन सायद होइन। यहाँ त 2 आयो एन्सर, यो त हुँदै हुँदैन, किनकि हामीलाई कति चाहियो, -1.21 चाहियो, 2 राख्दाखेरि -1.2 चाहियो। सो यो गरौँ त एकचोटि, यो पनि हुँदैन किनकि माइनसमा एन्सर यसको पनि आउँदैन। यसको चेकआउट गरौँ त, पाई बाई 4 माइनस एक्स, एक्स भनेको हाम्रो 2 छ, सो 2 गरेँ। अब एन्सर कति आयो, -1/21 आयो। So this is similar answer, answer finished, ठिक छ। कसैलाई केही टेन्सन प्रब्लम यस्तो क्वेसनमा छैन। ल 15 नम्बरको क्वेसन हेर्नु त, 15 नम्बरको क्वेसन पनि सजिलो छ, बहुत सजिलो छ यो question. Same to same type गर्नुहोस्, एन्सर निकाल्नुहोस्, के छ ठुलो कुरा यहाँ। ल हेरौँ टाइप गर्ने कसरी यो। अब म हेर्नुहोस् अहिले टाइमिङ स्टार्ट गरिदिन्छु, ठिक छ। हेर्नुहोस् अहिले 10 सेकेन्ड भइरहेको छ, 3 11 सेकेन्ड भयो। म हेर्नुहोस् कति सेकेन्डमा गर्छु यो question. Pi by 3 minus sine inverse minus root under 2, ठिक छ। टाइप गर्न देरी, टाइप गरेपछि तपाईँको एन्सर मिल्छ क्या ठ्याक्कै, ठिक छ। राइट टाइप गर्नुहोस्, एन्सर करेक्ट आउँछ। ल हेर्नुहोस् कति आयो एन्सर, यति आयो एन्सर हो। हेर्नुहोस् त 0.96 आयो, 0.96, 0.96 हो। अब कुन हो त 0.96? यो त हुँदै होइन, यो पनि हुँदै होइन, होइन सायद यो पनि हुँदै होइन सायद। एकचोटि चेकआउट गरौँ न होइन। 1 बाई तपाईँको 30 सेकेन्डभन्दा कम लाग्छ क्या एन्सर निकाल्न। यो पनि हुँदै होइन। 96 96 भनेको यो यही नै हो, किनकि 96 is quite similar, quite near to 70 होइन। 96 भनेको 7, सरी होइन यो होइन, सरी यो पनि होइन। त्यसपछि यो चेकआउट गर्नु, यो त पक्कै हुनु पर्यो। एकछिन मेरो कल आयो, मेरो कल आएको थियो। यहाँ हेरौँ, root under 3 plus 1 by 2 root under 2। अब यसलाई थिचौँ, हाम्रो एन्सर कति आउनु पर्यो, 0.96 आयो। ल यो चाहिँ मिल्यो, 0.96 मिल्यो। हेर्नुहोस् त सिमिलर छ कि छैन, छ। ओके हेर्नुहोस् त धेरै समय पनि लागेन, लगभग 30 सेकेन्ड जति लाग्यो होला होइन। यहाँ गराउँदाखेरि त टाइम लागिहाल्छ, सो टेन्सन नलिनुहोस्। तपाईँले अब चुट्की बजाएर यस्तो क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ क्या। अब 50वटा क्वेसन गराइयो, 50 अझै पनि बाँकी छ, टेन्सन नलिनुहोस्। हामीले योभन्दा अब चाहिँ सुपर हार्ड क्वेसनहरू आउँछ है, ठिक छ। अब चाहिँ नो इजी, हार्ड हार्ड लेभलहरू आउँछ, अनि कुनै कुनै क्वेसनमा इजी पनि हाल्नेछु, टेन्सन नलिनुहोस्, किनकि पछाडिको पनि प्र्याक्टिस हुँदै आउँछ क्या। सो यो पढाउने तरिका हो, बेस्ट तरिका हो, ठिक छ। सो साथीहरू भेट्नेछौँ नेक्स्ट पार्टमा, अहिलेको लागि बाई बाई।